नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 3 मा रहेको जीवहरू र तिनीहरूको बनोट organism and their structure unit अन्तर्गत रहेर च्याप्टर 3.2 मा रहेको खानाका आधारमा जनावरहरूको वर्गीकरणसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका जनावरहरू शाकाहारी, मांसाहारी वा सर्वाहारी कुन हुन् छुट्याउनुहोस् भनेको छ। सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो शाकाहारी के हो, मांसाहारी के हो र सर्वाहारी के हो है। शाकाहारी भनेको चाहिँ वनस्पतिबाट अर्थात् विभिन्न प्रकारका बिरुवाबाट आफ्नो खाना प्राप्त गर्ने जनावरहरू हुन् भने मांसाहारी भनेको चाहिँ विशेष गरी विभिन्न प्रकारका जन्तु अर्थात् जनावरबाट आफ्नो खाना प्राप्त गर्ने जनावरहरू हुन्। र यो सर्वाहारी भनेको छ यो भनेको वनस्पति तथा जन्तु दुवै अर्थात् बिरुवा र जनावर दुवैबाट आफ्नो आहार खाना प्राप्त गर्ने जनावरहरू हुन्। अब यहाँबाट हामीले शाकाहारी, मांसाहारी र सर्वाहारी कुन छुट्याउनु पर्नेछ। गाई भनेको छ प्रश्न नम्बर कमा गाई चाहिँ शाकाहारी जनावर हो किनभने यसले वनस्पतिबाट आफ्नो खाना प्राप्त गर्छ, त्यसैले गाई भनेको के हो, शाकाहारी लेख्नु पर्यो। अब यो खमा भनेको छ कुकुर, यो कुकुर भनेको चाहिँ विशेष गरी सर्वाहारी हो किनभने यसले हामीहरूले जे जे खान्छौँ त्यस्तै टाइपका खाना पनि खान्छ है। र अर्को भनेको यसले मासु पनि खान्छ, त्यसैले यो सर्वाहारी भयो है। अब गाई भनेको के हो त, गुड, शाकाहारी। कुकुर भनेको सर्वाहारी। यहाँ सर्वाहारी लेखे तापनि सर्वाहारी भनेर बुझ्दा भयो, यसरी लेखे पनि कुनै फरक पर्दैन, एउटै हो है। अब गमा बाघ छ, घमा काग छ। अब बाघ भनेको के हो त, बाघ त के खान्छ, मासु खान्छ, अर्थात् यसले जनावरबाट आफ्नो खाना प्राप्त गर्छ, त्यसैले यो मांसाहारी भयो। अब काग के भयो त, काग के भयो, गुड, काग भनेको सर्वाहारी भयो। अब गिद्ध दिएको छ, यो गिद्ध भनेको चाहिँ मांसाहारी हो विशेष गरी है, मांसाहारी हो। र हात्ती भनेको शाकाहारी भइहाल्यो। अब बिरालो भनेको छ, बिरालो भनेको विशेष गरी बुझ्दाखेरि यो सर्वाहारी हो किनभने यसले मासु पनि खान्छ र हामीहरूले जस्तै खानेकुरा पनि खान्छ, त्यही भएर यो के हो त, सर्वाहारी हो। यस प्रकार हामीहरूले दिएका विभिन्न प्रकारका जनावरहरूलाई शाकाहारी, मांसाहारी वा सर्वाहारी के हुन् छुट्याएर सकेका छौँ। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर 2लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका चित्रका दाँतको अवलोकन गरी शाकाहारी, मांसाहारी वा सर्वाहारी कुन हुन् छुट्याउनुहोस् भनेको छ। अब हामीलाई यहाँ क ख ग गरेर तीनवटा चित्र दिएको छ। अब यो चाहिँ गाई हो हैन, गाईका दाँतहरू छन् यहाँ, र यो भनेको चाहिँ कुकुर हो, कुकुरका दाँतहरू यहाँ छन्, र यो भनेको बाघ हो र यसका दाँतहरू यस प्रकारले देखिएका छन्, यी तीखा प्रकारका दाँतहरू छन्। र हामीलाई के सोधेको छ भनेपछि दिएको चित्रमा दाँतको अवलोकन गरी शाकाहारी, मांसाहारी वा सर्वाहारी कुन हुन् छुट्याउनुहोस् भनेको छ। विशेष गरी गाई अर्थात् काउ, यसका दाँतहरू चाहिँ त्यस्ता खालका तीखा टाइपका छैनन्, यसका ठ्याक्कै त्यो घाँसहरू वा वनस्पति चपाउने खालका दाँतहरू भएको कारणले गर्दा यो गाई चाहिँ के हो त, अर्थात् काउ चाहिँ के हो त, गुड, शाकाहारी हो, शाकाहारी हो, यो गाई भनेको शाकाहारी हो, त्यसैले गाई शाकाहारी लेखौँ। यसको दाँत घाँस चपाउनका लागि उपयुक्त हुन्छ भनेर मैले लेखेँ। अब त्यसपछि ख नम्बरमा यो तिखा प्रकारका दाँतहरू छन्, यिनीहरूले चाहिँ यस्ता प्रकारका छन् र यहाँ त्यसरी जसले यो गाईले वनस्पति टाइपका चपाउनका लागि मद्दत गर्छन् घाँस टाइपका, र यसले चाहिँ त्यहाँ हामीले खाने रोटी टाइपका यस्ता चपाउनका लागि पनि उपयुक्त छन्, त्यही भएर यो मासु खानका लागि पनि उपयुक्त दाँतहरू भएको कारणले गर्दा र यहाँ अर्को भनेको विभिन्न प्रकारका वनस्पतिबाट पाइने खानाहरू खानका लागि पनि उपयुक्त दाँतहरू भएको कारणले गर्दा यो चाहिँ के हो त, के हो, गुड, सर्वाहारी हो, सर्वाहारी लेखौँ। अब यो कुकुर हो सर्वाहारी, यसको दाँत मासु च्यात्न र अन्य खानेकुरा चपाउनका लागि प्रयोग गर्छ अथवा मिल्ने गरी हुन्छ, त्यही भएर यो के भयो त, सर्वाहारी भयो। अब यो भनेको यसका तिखा दाँतहरू छन्, त्यसैले यो मांसाहारी हो, यसले चाहिँ मासु खानका लागि प्रयोग गर्छ यी दाँतहरू विशेष गरी। बाघ मांसाहारी, यसको दाँत मासु च्यात्न र शिकार गर्नका लागि तिखा र धारिला हुन्छन् भनेर मैले लेखेँ, जुन चाहिँ उपयुक्त छ। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो निलो कलरले लेखेको वाला छ नि, यो आवश्यक छैन, त्यसैले यसलाई तपाईँले नलेख्दा हुन्छ, यति लेख्दा भयो पुग्यो। तर मैले यो यसरी लेखेँ तपाईँले बुझ्न सजिलो होस् र यिनीहरूको दाँतको के के काम हुन् र कसरी यिनीहरूको दाँत सजिलो हुन्छ यो सबै बुझ्न सजिलो होस् भन्ने कुराले लेखेको हुँ। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर 3लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। विभिन्न प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर क, शाकाहारी जनावरका कुनै तीनवटा लक्षणहरू लेख्नुहोस् भनेको छ। उत्तर, शाकाहारी जनावरका कुनै तीनवटा लक्षणहरू। नम्बर 1, यिनीहरूले घाँस, पात, फलफुल तथा तरकारी मात्र खान्छन्, यो एउटा भयो। अर्को भनेको चाहिँ यिनीहरूको दाँत चपाउनका लागि सपाट र फराकिलो हुन्छ। अर्को भनेको चाहिँ तेस्रो भनेको चाहिँ यिनीहरूका आन्द्रा लामो हुन्छन् ताकि वनस्पति राम्ररी पच्न सकोस्। यस प्रकार हामीले शाकाहारी जनावरका कुनै तीनवटा लक्षण लेखेर सक्यौँ। प्रश्न नम्बर ख, मांसाहारी जनावरको शारीरिक बनावटका कुनै तीनवटा लक्षण लेख्नुहोस् भनेको छ। अब मांसाहारी जनावरको शारीरिक बनावटका कुनै तीनवटा लक्षणहरू। नम्बर 1, यिनीहरूको दाँत तिखा र धारिला हुन्छन्। अब दोस्रो भनेको चाहिँ यिनीहरूको नङ्ग्रा वा पन्जा तिखा र बलिया हुन्छन्। अर्को भनेको चाहिँ यिनीहरू मांसाहारी आहार पचाउनका लागि छोटो आन्द्रा प्रणाली हुन्छ। यो कुरा हामीले लेख्यौँ। अब यो शारीरिक बनावटका आधारमा भनेको कारणले गर्दा हो। अनि दाँतको कुरालाई हामीले लेख्यौँ, त्यसपछि नङ्ग्रा वा पन्जाका कुरा लेख्यौँ है। र अर्को भनेको चाहिँ हामीहरूले आन्डाका कुराहरू लेख्यौँ। यो चाहिँ मांसाहारी भएको कारणले गर्दा यिनीहरूले विभिन्न प्रकारका जनावरहरू खान्छन्, जसले गर्दाखेरि चाहिँ छोटो आन्द्राबाट पचाउन सजिलो होस् भन्नका लागि यो प्रणाली हुन्छ। प्रश्न नम्बर ग, जसमा भनेको छ हामीलाई शाकाहारी र मांसाहारी जनावरबीच कुनै चारवटा फरक लेख्नुहोस् भनेको छ। शाकाहारी र मांसाहारी जनावरबीच है, शाकाहारी र मांसाहारी बीच भनेको छ। शाकाहारी र मांसाहारी जनावर बीच कुनै चारवटा फरक यस प्रकार रहेका छन्। शाकाहारी जनावर, मांसाहारी जनावर यसो प्रकारले हामीले लेख्न सक्छौँ। र शाकाहारी जनावर, मांसाहारी जनावर लेखिसकेपछि यिनीहरूबीच फरक यस प्रकारले लेखेको छु मैले। शाकाहारीले वनस्पति खान्छन्, मांसाहारीले मासु खान्छन्, सकियो। अर्थात् यिनीहरूले जनावर खान्छन् भनेर लेख्दा पनि पुग्छ, कुनै गलत हुँदैन। अर्को भनेको शाकाहारीको शरीर वनस्पति खोज्न र चपाउनका लागि अनुकूलित हुन्छ है। शाकाहारीको पाचन प्रणाली वनस्पति पचाउनका लागि लामो र जटिल हुन्छ भने मांसाहारीको पाचन प्रणाली मासु पचाउनका लागि छोटो र सरल हुन्छ। अब शाकाहारी जनावरको भनेको चाहिँ दाँत चपाउने खालको हुन्छ, यसको चाहिँ च्यात्ने खालको दाँत हुन्छ। यस प्रकार हामीहरूले शाकाहारी र मांसाहारी जनावरका बीचमा फरक लेखेका छौँ। यहाँ बुझ्ने फरक छ, कुनै गाह्रो छैन, त्यही भएर कन्फ्युज नहुनुहोला, एक दुईचोटि पढ्नुहोला, पक्कै पनि बुझ्नुहुन्छ। प्रश्न नम्बर घ, जसमा भनेको छ हामीलाई सर्वाहारीको परिभाषा लेख्नुहोस्। सर्वाहारी भनेको वनस्पति तथा जन्तु दुवै, अर्थात् जनावर र वनस्पति दुईटैबाट आफ्नो आहार प्राप्त गर्ने जनावरहरू हुन्। उत्तर, खानाको लागि जन्तु र वनस्पति दुवैमा भर पर्ने जनावरलाई सर्वाहारी भनिन्छ, जस्तै भालु, कुकुर, मानिस आदि लेखेँ मैले। र यहाँ कन्फ्युज नहुनुहोला, खानाका लागि चाहिँ जन्तु र वनस्पति दुवैमा भर पर्ने जनावर चाहिँ के हुन् त? सर्वाहारी जनावर हुन्, अर्थात् सर्वाहारी जनावर हुन्। जस्तै भालु भयो, यसले चाहिँ वनस्पति र जन्तु दुवै खाने भएकोले, कुकुर पनि भयो, अघि नै भनिसकेँ, मानिस हामीहरूले कहिलेकाहीँ मासु पनि खान्छौँ र विभिन्न वनस्पतिबाट पनि खान्छौँ खाना, जस्तै अब भात दाल यिनीहरू भनेका चाहिँ विभिन्न प्रकारका वनस्पतिबाट आएका खानाहरू हुन्। त्यही भएर चाहिँ हामी के हुन् त? सर्वाहारी जनावर हौँ। प्रश्न नम्बर ङ, जसमा भनेको छ हामीलाई तपाईँले आफ्नो वरपर देखेका शाकाहारी र मांसाहारी जनावरहरू कुन कुन हुन् सूचित बनाउनुहोस् भनेको छ। अब यो तपाईँले लेखेको लेख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। मैले चाहिँ यहाँ लेखेको छु, मैले आफ्नो वरपर देखेका शाकाहारी र मांसाहारी जनावरहरू, जस्तै अब शाकाहारी जनावर, शाकाहारी भनेको गाई, भैँसी, बाख्रा, भेडा, घोडा, हात्ती, खरायो, मृग, यिनीहरू चाहिँ शाकाहारी जनावरहरू हुन्। किन भनेपछि यिनीहरूले आफ्नो खाना चाहिँ विभिन्न प्रकारका वनस्पतिहरूबाट प्राप्त गर्छन्, त्यही भएर। अब अर्को भनेको चाहिँ मांसाहारी भनेको छ, मांसाहारी यस प्रकार छ, बाघ, चितुवा, स्याल, सर्प, उल्लु भयो, यस प्रकार लेखेँ। अब तपाईँले बाघ, चितुवा, स्याल, सिंह, सर्प देख्नु भएको छैन भने चाहिँ अब नलेखे पनि भयो, किनकि तपाईँले आफ्नो वरपर देखेका भनेको छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर चलाई, जसमा भनेको छ हामीलाई कुकुरले मासु मात्रै नभएर भात पनि खान्छ, के यसलाई सर्वाहारी भन्न मिल्छ, तर्क गर्नुहोस् भनेको छ। अब यसलाई सर्वाहारी भन्न मिल्छ हैन, किनभने यसले आफ्नो खाना वनस्पति र जन्तु दुवैबाट प्राप्त गर्छ, त्यही भएर है मासु मात्र नभएर भात पनि खान्छ, त्यही भएर यसलाई के भनिन्छ त? सर्वाहारी भन्न मिल्छ। किन भन्ने कुरा हामीले लेख्छौँ। कुकुरलाई सर्वाहारी भन्न मिल्छ, यसको मुख्य कारण यसले वनस्पतिजन्य खानेकुरा भात, तरकारी, फलफुल र मासुजन्य खानेकुरा मासु, हड्डी दुवै खान्छ। यसको पाचन प्रणाली र दाँतको बनावट दुवै प्रकारको खानेकुरा पचाउनका लागि अनुकूलित हुन्छ, अतः यसले आफ्नो आहारमा विविधता कायम राख्न सक्छ, त्यसैले यो सर्वाहारी जनावर हो। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ वनस्पतिजन्य खानेकुरा भात, तरकारी, फलफुल खान्छ, मासुजन्य खानेकुरा मासु, हड्डी खान्छ हैन, यी दुवै खाने भयो नि त, त्यसैले यो के हो त? सर्वाहारी हो। अर्थात् अर्को कुरा भनेको यसको पाचन प्रणाली र दाँतको बनावट दुवै प्रकारका खानेकुरा पचाउनका लागि अनुकूलित हुन्छ, अतः यसले आफ्नो आहारमा विविधता कायम राख्न सक्ने भएकाले यसलाई के हुन्छ त? सर्वाहारी जनावर भनिन्छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6 लाई, जसमा भनेको छ हामीलाई खाना प्राप्त गर्ने तरिकाका आधारमा मानिस कुन प्रकारको जनावर हो कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब खाना प्राप्त गर्ने तरिकाका आधारमा मानिस कुन हो त? गुड, हामी भनेका सर्वाहारी जनावर हौँ, किन भनेपछि हामीहरूले जन्तु र वनस्पति दुवैबाट आफ्नो खाना प्राप्त गर्छौँ, अर्थात् खानाका लागि हामीहरूले जन्तु र वनस्पति दुवैमा भर पर्छौँ, त्यसैले हामी सर्वाहारी जनावर हौँ। उत्तर यस प्रकार रहेको छ, खाना प्राप्त गर्ने तरिकाका आधारमा मानिस सर्वाहारी जनावर हो। कारणहरू लेख्यौँ। अब नम्बर 1, मानिसले वनस्पतिजन्य खानेकुरा जस्तै अन्न, दाल, तरकारी, फलफुल आदि खान्छन्, त्यही भएर। अर्को भनेको मानिसले जनावरजन्य खानेकुरा जस्तै मासु, अन्डा, दुध, माछा आदि खान्छन्। अर्को भनेको चाहिँ मानिसको दाँतको बनावट काट्न, चपाउन र च्यात्न सक्ने र पाचन प्रणाली दुवै प्रकारको खानेकुरा पचाउनका लागि विकसित भएको हुन्छ। त्यसैले अब यो लेखेँ, अत अन्तिममा मैले कन्क्लुजन टाइपमा लेखेको छु। यस प्रकार खानाका लागि जन्तु र वनस्पति दुवैमा भर पर्ने भएकाले मानिसलाई सर्वाहारी जनावर भनिन्छ। यस प्रकार हामीले यो कुरालाई व्याख्या गरेका छौँ स्पष्ट तरिकाले। मलाई विश्वास छ तपाईँले बुझ्नुभयो होला पक्कै पनि। यस प्रकार हामीहरूले खानाका आधारमा जनावरको वर्गीकरणसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोल्युसन गरेर सकेका छौँ। यो चाहिँ हामीहरूको जीवहरू र तिनीहरूको बनोट युनिट अन्तर्गत रहेको पार्ट 2 रहेको छ, अर्थात् च्याप्टर 3.2 रहेको छ, जसलाई हामीले कम्प्लिट गरेर सकेका छौँ। आजको लागि यति नै भन्छु। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। धन्यवाद, नमस्कार।